केपी ओलीलाई हराएर त्यहाँबाट बालेन्द्र शाहलाई जिताएर कसरी ल्याउनुपर्छ भन्ने हामीलाई थाहा छ। र त्यहाँ मुख्य गरी चाहिँ त्यहाँको जनताले
मान्छे एक एक कुरा निहाल्नु भएको छ त्यहाँ।
स्वाभाविक रूपमा पार्टीले निहालिरहेको छ, हामी सबैले निहालिरहेछौँ नि। त्यसो हुनाले झापा क्षेत्र नम्बर 5बाट बालेन्द्र शाहले जितेर आउनुको विकल्प छैन र त्यहाँका जनताले पनि जिताएर पठाउनुको विकल्प छैन कि भर्खरै मात्रै जेनजी आन्दोलनमा यत्रा धेरै बालबच्चाहरूको हत्यारालाई जिताएर कोहीलाई सुख शान्ति मिल्छ भने त्यो बेग्लै कुरा हो। सायद मलाई लाग्छ मान्छेलाई आनन्द चाहिँ पक्कै हुँदैन कि केपी ओलीलाई मतदान गर्नेहरू भोलि आनन्दले निदाउनुहुन्छ भन्ने मलाई लाग्दैन, किनकि हिजोअस्ति मात्रै अझै पनि पीडाहरू सुकेको छैन नि त, अझै पनि त्यो चोटमा, त्यो घाउमा, त्यो पीडामा मलमपट्टि लागेको छैन नि त। यसपटक नेपाली जनताले, झापाली जनताले, झापा क्षेत्र नम्बर 5 का जनताले कि बालेन्द्र शाहलाई मतदान गरेर यो हत्याराहरूलाई पराजित गरेर, यो हत्याराहरूलाई पराजित गरेर गर्दै दुखी गरिब र हिजोका त्यो शहीद परिवारहरूको पीडामा मलमपट्टि गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
मैले बालेन शाहलाई सोध्ने प्रश्न तपाईँलाई राख्दैछु, किनकि तपाईँ कोशीको बारेमा अझै जानकार हुनुहुन्छ। बालेन शाह चाहिँ पूर्व प्रधानमन्त्रीसँग, एमालेकै अध्यक्षसँग के देखेर चुनाव लड्न गए होलान्, झापा नै किन रोज्नु परेका होलान् भनेर यावत कुराहरूका प्रश्नहरू उब्जिरहेका छन्। तपाईँ त्यो क्षेत्रको प्रतिनिधि, तपाईँ त्यो क्षेत्रको बासिन्दा, त्यो क्षेत्रको नेता, तपाईँ राजसभाको, यसमा चाहिँ यहाँको सुझाव के रहनेछ?
अब हाम्रो नेता, वरिष्ठ नेता बालेन्द्र शाहले चुनाव नलड्नु भएको भए म लड्थेँ केपी ओलीको विरुद्धमा, या अरू कोही युवाले लड्नुहुन्थ्यो, होइन? यसको अर्थ के हो, मैले अघि पनि भने कि हिजोको जेनजी आन्दोलनले यो राज्य सत्तामा जसरी प्रहार गरेको थियो, शासकहरूमाथि जसरी प्रहार गरेको थियो, त्यो प्रहार चाहिँ हिजोको प्रहार चाहिँ होइन, त्यो प्रहारलाई सम्झिने हो भने त्यो जेनजी आन्दोलनले नै परास्त गरेर यी मान्छेलाई सधैँको लागि लखेट्नु पर्ने थियो, सधैँको लागि यहाँबाट विदा गर्नुपर्ने थियो। तर त्यो जेनजी आन्दोलनलाई ठिक तरिकाले अगाडि लान नसक्दाखेरि आज फागुन 21सम्म पुग्नुपर्ने थियो। फागुन 21सम्म पुग्दै गर्दाखेरि हिजोको हत्याराहरूको विरुद्ध लड्नु पर्यो नि त, हिजोको मानसिकता विरुद्ध लड्नु पर्यो, हिजोका चाहिँ दुष्टहरूको विरुद्ध लड्नु पर्यो। त्यसो हुनाले गर्दाखेरि अहिले हाम्रो वरिष्ठ नेताज्यू केपी ओलीसँग लड्दै हुन्छ, हिजोको हत्याराको विरुद्ध लड्नुपर्ने हो, यो आन्दोलनको पक्षमा लडेको हो। त्यस कारणले गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
यसपालि केपी शर्मा ओलीको हार हुनेछ झापा 5बाट।
स्वाभाविक हार्नुपर्छ र झापाली जनताले हराएर पठाउनुहुन्छ, हार्नुपर्छ। यदि हराइएन भने इतिहासमा सबैभन्दा ठुलो भुल हुन्छ कि हत्याराहरूलाई दिन दहाडै तपाईँको चाहिँ स्कुल ड्रेसमा हिँडेका साना साना बच्चाहरूलाई गोली हानेर मार्नेहरूलाई मतदान गरेर आफ्नो अभिमत जाहेर गरेर ल है तपाईँ नै हाम्रो मान्छे हो, तपाईँ नै हाम्रो नेतृत्व भनेर पठाउनु हाम्रो भुल गर्नु हुँदैन।
भनेपछि बालेन शाहले एउटा पूर्व प्रधानमन्त्री, पार्टीको अध्यक्षलाई हराएर राजसभाको इतिहासमा सुनौलो इतिहास लेखिनेछ, नेपालको इतिहासमा भनौँ अझै
यो त लेखिनुपर्छ नि,
त्यो आशा लिन सकिन्छ?
आशा लिनु होइन, विश्वास गर्ने हो र भरोसा पनि गर्ने हो। आशा मात्रै होइन, ढुक्कसँग भन्ने हो कि झापाली जनताले, झापा क्षेत्र नम्बर 5 का जनताले यसपटक केपी ओलीलाई हराएर बालेन्द्र शाहलाई जिताएर परिवर्तनलाई, आन्दोलनलाई संस्थागत गरेर अगाडि बढ्नुहुन्छ र देशलाई नयाँ चरणमा पुर्याउनुहुन्छ।
जस्तो जनकपुरमा अहिले आज मात्रै यहाँ वरिष्ठ नेता आइसकेपछि भोलि विशेष गरी मधेसलाई सम्बोधन गर्ने हिसाबले तपाईँका पार्टीका सभापति, उपसभापति र वरिष्ठ नेता सहितको टिम मधेस जनकपुरमा जाँदैछ, त्यहाँबाट परिवर्तनको आह्वान गर्ने भनेर एउटा उहाँले बोलिराख्नु भएको छ। यो मधेसको लागिको सम्बोधन कस्तो हुनसक्छ, तपाईँले चाहिँ यसलाई कसरी लिनु भएको छ?
समग्रतामा अहिले भन्दाखेरि यो देश चाहिँ, यो समाज चाहिँ बहुरङ्गी समाज हो।
हेर्नु भएको छ तपाईँले?
सबैभन्दा ठुलो कुरा त हाम्रो अहिले पछिल्लो समयको ध्रुवीकरण र एकता र यसले दिने सन्देश सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। हामीले त्यो कोणबाट हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई कि यतिखेर यो पानी ढलोको समय हो। पानी ढलोको समय यो अर्थमा हो कि हामी यथास्थितिमै रहने या हामी योभन्दा अझै अग्रगमनको दिशातिर जाने भन्ने डिक्लेयर गर्नुपर्ने होइन, आफूले आज क्लियर गरेर जानुपर्ने बेला आएको छ। त्यो पानी ढलोको वार्की पार गर्ने समयको रूपमा अहिलेको मितिसम्ममा फागुन 21लाई मानिएको छ। फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। फागुन 21मा हुने प्रतिनिधि सभाको निर्वाचनले यो कुरा क्लियर गर्दैछ कि के क्लियर हुँदैछ कि अब देशलाई अगाडि लैजाने सन्दर्भमा वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आएका छन् र वैकल्पिक राजनीतिक शक्तिहरूको एकताले अब साँच्चीकै देश अगाडि बढ्दैछ। र यो 21 गतेको चुनावमा यथास्थितिवादी शक्तिहरू जसले लामो समयसम्म यो देशलाई गुमराहमा राखे, यो देशलाई असफल बनाए, यो देशका नागरिकलाई बारम्बार ढाँटिरहे, बारम्बार धोका दिइरहे, ती शक्तिहरूलाई परास्त गर्नका लागि अहिले वैकल्पिक राजनीतिक शक्तिहरू बीचको जुन एकता प्रारम्भ भएको छ, यो एकताको प्रारम्भले जुन खालको सन्देश प्रवाह गरेको छ, यो नै आजसम्मको सबैभन्दा राम्रो सन्देश हो। र आज हाम्रो वरिष्ठ नेताज्यूको रूपमा यहाँ उहाँहरू कारबार सम्हाल्नु भएको छ, यसले साँच्चीकै नयाँ सन्देश प्रवाह गरेको छ।
कार्यवाहक सम्हालिसकेपछि उहाँ जनकपुर जाने कुरा छ र सँगै झापा 5बाट चुनाव लड्ने भन्ने पनि कुरा छ। तपाईँको छिमेकी जिल्ला, तपाईँ इलामको मान्छे, अझै झापालाई राम्रोसँग नजिकबाट निहाल्नु भएको छ। के छ रासोपाको पूर्व प्रधानमन्त्री एमालेका अध्यक्ष पनि हुनुहुन्छ केपी शर्मा ओलीसँग उहाँ चुनाव लड्दा जाँदै हुनुहुन्छ, सम्भावना के छ, त्यहाँका आधारहरू के हुन सक्छन्? तपाईँले त राम्रोसँग निहाल्नु भएको छ त झापालाई।
तपाईँलाई क्लियर भन्दाखेरि 64 सालको निर्वाचनको एउटा पाटो म पनि थिएँ। कुनै राजनीतिक दलको सदस्यको रूपमा 64 सालमा भएको आम निर्वाचनको चुनावी मैदानमा र त्यतिखेरको केपी ओलीलाई हराउने एउटा अभियानको नेतृत्व गरेको व्यक्तिको हिसाबले म त्यहाँको क्षेत्रको सन्दर्भमा राम्रो जानकारी राख्छु भनेर म दाबी गर्छु कि झापा क्षेत्र नम्बर 5 त्यतिखेर 7 थियो। झापा क्षेत्र नम्बर 5 यस्तो ठाउँ हो कि जहिले पनि परिवर्तन चाहन्छ, जहिले पनि अग्रगमनको पक्षमा निर्णय गर्छ, जहिले पनि सत्यको पक्षमा निर्णय गर्छ, जहिले पनि विकल्पलाई रोज्छ। त्यसो हुनाले गर्दाखेरि यसपटक हाम्रा वरिष्ठ नेता बालेन्द्र शाहज्यूको झापा 5बाटको उपस्थिति साँच्चीकै बलियो उपस्थिति हुनेछ कि झापा 5ले अब नेपाललाई नयाँ नेपाल बनाएर समृद्ध नेपाल बनाउने अभियानको नेतृत्वकर्ता प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई त्यहाँबाट निर्वाचित गरेर संसद पठाउनुहुन्छ भन्नेमा म ढुक्क छु।
यसको तपाईँको भूमिका अझै झापामा अतुलनीय रहनेछ, किन भन्दाखेरि तपाईँले जसरी बुझ्नु भएको छ झापाका नागरिकहरूले पनि एक किसिमको अहिले चर्चा सुनेको देखिन्छ, बालेन शाह आउनु पर्यो भनेको चाहिँ आएको देखिन्छ। यो सन्दर्भलाई कसरी हेर्नुहुन्छ?
स्वाभाविक रूपमा पार्टीका तत्त ठाउँमा जिम्मेवारी पार्टीले कहाँ कहाँ प्रदान गर्छ त्यो हिसाबले सबै नेता कार्यकर्ताले आफ्नो ठाउँमा जिम्मेवारी निर्वाह गर्नुपर्ने हुन्छ। मेरो पनि स्वाभाविक हिसाबले म झापा, इलाम, पाँचथर, ताप्लेजुङ गरी विशेष गरी कोशी प्रदेशको क्षेत्रमा राम्रोसँग म जानकारी राख्छु। त्यसो हुनाले पार्टीले मलाई जहाँ खटाउँछ त्यहाँ जान्छु। झापा क्षेत्र नम्बर 5 दमक त अब मेरो घरदेखि सिधै आउँदाखेरि पनि पहिलो चाहिँ तराईको बजार र महेन्द्र राजमार्ग अथवा पूर्व पश्चिम राजमार्ग भेटिने ठाउँ र हाम्रो सबै हिजोको बजार अथवा सहरै मधेस झर्नु पर्दाखेरि झापा झर्ने ठाउँ हो। मेरो क्षेत्रका धेरै मानिसहरू झापाको दमकमा बस्नुहुन्छ, त्यो दमक क्षेत्रमा क्षेत्र नम्बर 5 बस्नुहुन्छ। त्यसो हुनाले स्वाभाविक रूपमा म मैदानमा पुग्ने नै छु त्यहाँ।
तर मान्छेहरू केही टिका टिप्पणी पनि गरिरहेका छन्, जित्न सकिन्छ र एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई, किनकि 52,000 भन्दा बढी मत ल्याएको पो हो त उहाँले, चान्चुने होइन, आफ्नो प्रतिद्वन्द्वीभन्दा अझै डबल झन्डै 55% मत भन्ने कुराहरू पनि सुनिन्छ। यसका आधारहरू के देख्नुहुन्छ बालेन शाहतिर पक्षतिर आउने भयो?
मैले अघि पनि जवाब भनिसकेँ कि 64 सालको चुनावमा केपी ओलीलाई झापाको क्षेत्र नम्बर 7 थियो त्यतिखेर र अहिले 5 भएको छ, त्यहाँबाट हराएर पठाउने व्यक्तिमध्येको एकजना म हो, होइन? त्यस कारणले हामीलाई थाहा छ कि झापा क्षेत्र नम्बर 5बाट केपी ओलीलाई हराएर त्यहाँबाट बालेन्द्र शाहलाई जिताएर कसरी ल्याउनुपर्छ भन्ने हामीलाई थाहा छ। र त्यहाँ मुख्य गरी चाहिँ त्यहाँको जनताले
एक एक कुरा निहाल्नु भएको छ त्यहाँ।
स्वाभाविक रूपमा पार्टीले निहालिरहेको छ, हामी सबैले निहालिरहेको छौँ। त्यसो हुनाले झापा क्षेत्र नम्बर 5बाट बालेन्द्र शाहले जितेर आउनुको विकल्प छैन र त्यहाँका जनताले पनि जिताएर पठाउनुको विकल्प छैन कि भर्खरै मात्रै जेनजी आन्दोलनमा यत्रा धेरै बालबच्चाहरूको हत्यारालाई जिताएर कोहीलाई सुख शान्ति मिल्छ भने त्यो बेग्लै कुरा हो। सायद मलाई लाग्छ मान्छेलाई आनन्द चाहिँ पक्कै हुँदैन कि केपी ओलीलाई मतदान गर्नेहरू भोलि आनन्दले निदाउनुहुन्छ भन्ने मलाई लाग्दैन, किनकि हिजोअस्ति मात्रै अझै पनि पीडाहरू सुकेको छैन नि त, अझै पनि त्यो चोटमा, त्यो घाउमा, त्यो पीडामा मलमपट्टि लागेको छैन नि त। यसपटक नेपाली जनताले, झापाली जनताले, झापा क्षेत्र नम्बर 5 का जनताले कि बालेन्द्र शाहलाई मतदान गरेर यो हत्याराहरूलाई पराजित गरेर, यो हत्याराहरूलाई पराजित गरेर गर्दै दुखी गरिब र हिजोका त्यो शहीद परिवारहरूको पीडामा मलमपट्टि गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
मैले बालेन शाहलाई सोध्ने प्रश्न तपाईँलाई राख्दैछु, किनकि तपाईँ कोशीको बारेमा अझै जानकार हुनुहुन्छ। बालेन शाह चाहिँ पूर्व प्रधानमन्त्रीसँग, एमालेकै अध्यक्षसँग के देखेर चुनाव लड्न गए होलान्, झापा नै किन रोज्नु परेका होलान् भनेर यावत कुराहरूका प्रश्नहरू उब्जिरहेका छन्। तपाईँ त्यो क्षेत्रको प्रतिनिधि, तपाईँ त्यो क्षेत्रको बासिन्दा, त्यो क्षेत्रको नेता, तपाईँ राजसभाको, यसमा चाहिँ यहाँको सुझाव के रहनेछ?
अब हाम्रो नेता वरिष्ठ नेता बालेन्द्र शाहले चुनाव नलड्नु भएको भए म लड्थेँ केपी ओलीको विरुद्धमा, या अरू कोही युवाले लड्नुहुन्थ्यो, होइन? यसको अर्थ के हो, मैले अघि पनि भने कि हिजोको जेनजी आन्दोलनले यो राज्य सत्तामा जसरी प्रहार गरेको थियो, शासकहरूमाथि जसरी प्रहार गरेको थियो, त्यो प्रहार चाहिँ, हिजोको प्रहार चाहिँ होइन, त्यो प्रहारलाई सम्झिने हो भने त्यो जेनजी आन्दोलनले नै परास्त गरेर यी मान्छेहरूलाई सधैँको लागि लखेट्नु पर्ने थियो, सधैँको लागि यहाँबाट विदा गर्नुपर्ने थियो। तर त्यो जेनजी आन्दोलनलाई ठिक तरिकाले अगाडि लान नसक्दाखेरि आज फागुन 21सम्म पुग्नुपर्ने थियो। फागुन 21सम्म पुग्दै गर्दाखेरि हिजोको हत्याराहरूको विरुद्ध लड्नु पर्यो नि त, हिजोको मानसिकता विरुद्ध लड्नु पर्यो, हिजोका चाहिँ दुष्टहरूको विरुद्ध लड्नु पर्यो। त्यसो हुनाले गर्दाखेरि अहिले हाम्रो वरिष्ठ नेताज्यू केपी ओलीसँग लड्दै हुन्छ, हिजोको हत्याराको विरुद्ध लड्नुपर्ने हो, यो आन्दोलनको पक्षमा लडेको हो। त्यस कारणले गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
यसपालि केपी शर्मा ओलीको हार हुनेछ झापा 5बाट।
स्वाभाविक हार्नुपर्छ र झापाली जनताले हराएर पठाउनुहुन्छ, हार्नुपर्छ। यदि हराइएन भने इतिहासमा सबैभन्दा ठुलो भुल हुन्छ कि हत्याराहरूलाई दिन दहाडै तपाईँको चाहिँ स्कुल ड्रेसमा हिँडेका साना साना बच्चाहरूलाई गोली हानेर मार्नेहरूलाई मतदान गरेर आफ्नो अभिमत जाहेर गरेर ल है तपाईँ नै हाम्रो मान्छे हो, तपाईँ नै हाम्रो नेतृत्व हो भनेर पठाउन हामीले भुल गर्नु हुँदैन।
भनेपछि बालेन शाहलाई एउटा पूर्व प्रधानमन्त्री पार्टीको अध्यक्षलाई हराएर रासोपाको इतिहासमा सुनौलो इतिहास लेखिनेछ, नेपालको इतिहासमा भनौँ अझै
यो त लेखिनुपर्छ नि,
त्यो आशा लिन सकिन्छ?
आशा लिनु होइन, विश्वास गर्ने हो र भरोसा पनि गर्ने हो। आशा मात्रै होइन नि, ढुक्कसँग भन्ने हो कि झापाली जनताले, झापा क्षेत्र नम्बर 5 का जनताले यसपटक केपी ओलीलाई हराएर बालेन्द्र शाहलाई जिताएर परिवर्तनलाई, आन्दोलनलाई संस्थागत गरेर अगाडि बढ्नुहुन्छ र देशलाई नयाँ चरणमा पुर्याउनुहुन्छ।
जस्तो जनकपुरमा अहिले आज मात्रै यहाँ वरिष्ठ नेता आइसकेपछि भोलि विशेष गरी मधेसलाई सम्बोधन गर्ने हिसाबले तपाईँका पार्टीका सभापति, उपसभापति र वरिष्ठ नेता सहितको टिम मधेस जनकपुरमा जाँदैछ, त्यहाँबाट परिवर्तनको आह्वान गर्ने भनेर एउटा उहाँले बोलिराख्नु भएको छ। यो मधेसको लागिको सम्बोधन कस्तो हुनसक्छ, तपाईँले चाहिँ यसलाई कसरी लिनु भएको छ?
समग्रतामा अहिले भन्दाखेरि यो देश चाहिँ, यो समाज चाहिँ बहुरङ्गी समाज हो। यो देशका